स्वागत छ सम्पूर्णलाई। ल हेर्नुहोस्, आजको मेरो डेस्टिनेसन। भिडियो अन्तिमसम्म हेर्नु के कस्तो हुन्छ। अति नै उत्कृष्ट ठाउँमा घुम्न जाने प्लान गर्दैछु। यहाँहरू सँगै रहनुहोला। यहाँहरूलाई welcome छ है त। नमस्कार सम्पूर्ण साथीहरूलाई, के छ, आराम हुनुहुन्छ? युट्युबको जर्नी कस्तो भइरहेको छ यहाँहरूको? साथीहरू, आज म फेरि अर्को ठाउँमा घुम्न निक्लिँदैछु, जाँदैछु, हिँड्दैछु। आजको मेरो घुमाइ, मेरो भिजिट चाहिँ कुवेतको ग्रिन आइल्यान्ड भन्ने ठाउँमा हो। अति नै सुन्दर छ म्यापमा, र बाहिरबाट हेर्दाखेरि अति नै राम्रो छ। आज भित्र जाने प्लान गर्दैछु, सँगै साथीहरूलाई पनि घुमाउनेछु। यो एरिया अति नै बवाल छ। म जाने भनेको एरिया अब म चाहिँ हिँड्दैछु। यो अगाडिपट्टि देखिएको एरिया हो। त्यसकारण अब चाहिँ मजाले घुम्ने हो। अब भित्र के के छ आफू पनि घुम्ने, यहाँहरूलाई पनि घुमाउने हो। सबैजना अन्तिमसम्म रहिरहनु होला। के कस्तो छ यहाँहरूलाई पनि देखाउँदै जानेछु। पिल्कु जर्नी सदाबहार रूपमा फुर्सदको समयमा लाई चाहिँ सदुपयोग गर्दै घुम्ने, डुल्ने, हिँड्ने, आफू खुसी हुने र अरूलाई पनि खुसी बनाउने योजनामा अगाडि बढिरहेको छ। मात्र यहाँको साथ सपोर्टको आवश्यकता छ। अति नै राम्रो भिडियो बनाउने प्लान गरिरहेको छु। कस्तो हुन्छ हेरौँ। यो सिक्दैछु, हिँड्दैछु, दौडिँदैछु, स्ट्रगल गर्दैछु। यति भनिरहँदा यहाँहरूले साथ सपोर्ट चाहिँ दिनुहोला। सबैजना नयाँ कोही साथीहरू झुल्किनु भयो भने सब्सक्राइब पनि गरिदिनु होला र प्रतिक्रियाहरू दिनुहोला, के कस्तो छ, के कस्तो हुन्छ। अति राम्रो सुन्दर ठाउँ छ। म यहाँलाई सबै देखाउँदैछु है त, देखाउँदै जानेछु। ल अब एक लट हेर्नुहोस् त। ल हेर्नुहोस्, यो अन्धवे हो। यस्तो राम्रो छ साथीहरू यो गार्डन बाटो है। अब म नजिकै, सालमियाको नजिकै, ग्रिन आइल्यान्ड नजिकै आइसकेको छु। यो पारिपट्टि देखिएको चाहिँ ग्रिन आइल्यान्ड हो। यो साइडको भिडियो चाहिँ मैले योभन्दा अगाडि पनि बाहिरको भिडियोहरू चाहिँ राखिसकेको थिएँ र आज चाहिँ म भित्र गएर यहाँहरूलाई सम्पूर्ण डिटेलहरू बताउने कोसिस गर्नेछु। अब कस्तो हुन्छ यहाँनिरको सिस्टम के छ, यहाँ जानलाई त टिकट लाग्छ, अब टिकट काट्न मिल्ने हो कि होइन, के के छ सबै कुरा यहाँहरूलाई बताउनेछु। ल भिडियोमा रहिरहनु होला है त। साथीहरू, म जाने भनेको एरिया चाहिँ यो बिचको एरिया हो है। यो बिचको एरिया। अब यहाँबाट ट्याक्क टिकट सिस्टम छ। यो आइल्यान्डमा एकदमै बवाल छ। यहाँले सुरुमै पोस्टर पनि देखिसक्नु भयो होला। यो ठाउँको अति नै सुन्दर छ। अब यो ठाउँमा गएर मजाले घुमेर आफू पनि घुम्ने र यहाँहरूलाई पनि देखाउने, मनोरञ्जन गर्ने हो। अब के कस्तो हुन्छ हेरौँ, भित्र जाउँ। म हेर्दैछु अब त्यो भित्र के के छ सिस्टम। ट्याक्क गएर यहाँलाई ग्रिन आइल्यान्ड चाहिँ घुमाउने प्रयास गर्नेछु है त। सबैजना अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँहरूले हेर्नुभयो, मन पराउनु भयो भने नै चाहिँ फेरि अर्को अर्को भिडियोहरू पनि आउने हो, प्लस विभिन्न ठाउँ देख्न पाइने हो। भिडियो कतिको क्वालिटी हुन्छ, राम्रो हुन्छ, त्यो चाहिँ सिक्दै जाने हो। तर ठाउँ भनेको देख्न पाइँदैन, ठाउँ देख्नुपर्छ, हेर्नुपर्छ है त। यति भन्न चाहन्छु। सबैजनाले हेरेर साथ दिनु होला। अब यो एरियामा म जाँदैछु। के छ सिस्टम, अब त्यो गेटसम्म पुगेको छैन। टिकट काट्ने सिस्टम थियो, अहिले के छ बुझ्छु, मिलेसम्म भित्र जानेछु, नमिले पनि यो बाहिरको एरिया चाहिँ फेरि खत्रै छ। बाहिरको एरियामा पनि घुमेर यहाँहरूलाई एउटा राम्रो सुन्दर दृश्यहरू देखाउने कोसिस त मेरो जारी नै रहनेछ। ओके, सँगै रहनुहोला है त। ल, म चाहिँ नजिक नजिक आइसकेँ। अब यो एरिया हो, यसमा गेट छ, बन्द छ गेट।
अब पक्कै भित्र जान मिल्छ कि मिल्दैन के छ अब बुझेर। हेर्नुहोस् त कस्तो राम्रो सिनहरू छ। समुद्रमा बोटहरू सरर खेलिरहेका छन्। ल बोटहरू आनन्दले यो गर्मी महिनामा कस्तो मजा छ। ल हेर्नुहोस् यतातिर मार्केटहरू, घरहरू छ। ओके साथीहरू, त्यो जान मिलिरहेछ भने म कोसिस गर्नेछु र यहाँलाई देखाउनेछु है त। आहा, हेर्नुहोस् त यो। हे साथीहरू, मेरो योजना सब क्यान्सल भयो नि। यो एरिया ट्याक्क घुम्छु भित्र जान्छु भनेको होइन, त्यसका बाजे यस्तो राम्रो थियो। म तिनचोटि प्रयास गरेँ यो समेत तिनचोटि, तर यो एरिया चाहिँ घुम्न जान पाएन। सुरुचोटि के भयो भन्दाखेरि, सुरुचोटि यो ठाउँमा आउँदाखेरि बिहान आएको थिएँ, गुगल म्याप हेरेर बिहान आएको थिएँ। बिहान चाहिँ 9 बजेपछि खुल्दो रहेछ, म 7 बजे आइपुगेको थिएँ। अब 7 बजे आउँदाखेरि 9 बजे लास्टै गर्मी मौसम थियो। अब गर्मी मौसममा त कसरी अब 9 बजीसम्म कुर्नु, यहाँ वेट गर्नु भनेर फर्केर गएपछि आउँला भनेर। योभन्दा अघिल्लो हप्ता आएको थिएँ। अघिल्लो हप्ता आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि गाडीले लोकल बसमा आएको, बसले मेरो जक्सनै, ओर्लिने जक्सनै छोडेर मलाई छोडिदियो, मैले बिर्सिएछु भन्नलाई। अनि त्यहाँबाट छुटेँ, त्यहाँनिर भएपछि अब फेरि माथि क्रस भइसकेपछि किन फर्किनु, ठिक छ अर्कै ठाउँमा अर्कोचोटि आउँला भनेर भने। ट्याक्क आज आएको, त्यसका बाजे के भएछ भन्दाखेरि यो कम्पनीभित्रको कामदार काम गर्नेहरू अब हरेक कुराहरू चाहिँ चेन्ज हुन लागेछ। अब मर्मतदेखि लिएर सबै कुरा मानिसहरू सबै चेन्ज हुन लागेछ र 1-2 महिनाको लागि चाहिँ क्लोज भएछ। यस्तो टेन्सन भयो नि त, तिनचोटि मात्रसम्म ट्राई गर्दा पनि यो ठाउँ चाहिँ घुम्न जान सकिएन। यो कस्तो बवाल ठाउँ होला त, खतरा भिडियो बनाएर साथीहरूलाई देखाउनु भनेको। हेर्नु यो पछाडिबाट पनि यस्तो दामी एरिया छ यो, तर आज पनि अनसक्सेस, यो ठाउँ घुम्नको लागि अनसक्सेस भयो है साथीहरू। त्यो मैले फोटो राखेको छु नि अगाडिपट्टि, कस्तो बवाल छ कि अति मन थियो घुम्नलाई, तर के गर्नु अब यस्तै भयो। अब यो बिच घुम्दै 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 अलिकति यो बिच साइडतिर चाहिँ हिँड्दै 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 जानु पर्छ साथीहरू, कहाँ पुगिन्छ। अब मेन मेरो जक्सनमा चाहिँ घुम्न पाइएन। म यहाँलाई अलिकति जुम गरेर चाहिँ एउटा कुरा देखाउँछु है। यो छ नि, यो पुलको मैले भिडियो अगाडि नै बनाइसकेको छु। यो सिसै सिसाको पुल हो होइन, त्यो भित्र चाहिँ ट्याक्क एसी छ। अनि यो बाटोबाट जाँदाखेरि चाहिँ त्यो पुलमा चाहिँ ट्याक्क लिफ्ट छ क्या। अगाडि भिडियो बनाइसकेको छु, म तपाईँहरूलाई यहाँ स्क्रिनमा के आइकनमा पनि राखिदिन्छु। यस्तो बवाल छ, त्यो पनि हेर्नु होला। यो पुलको मात्रै मैले भिडियो अलिकति छोटो बनाएको छु, हेर्नु होला। यो चाहिँ ठ्याक्क सालमिया र कुवेत सिटीको एरिया हो, तर के गर्नु साथीहरू, दुःखको कुरो, अब म चाहिँ जान पाइनँ, दुखी छु, बेहरी दुखी छु। यस्तो नि हुन्छ यार, अनसक्सेस। ओके ल, अब यो ट्याक्क यो सी साइड चाहिँ छेउछेउ एकछिन मजाले हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो। अब के के छ यहाँलाई देखाउनु पऱ्यो, अलिकति अगाडि पुग्नु पऱ्यो। आज पनि एउटा अनसक्सेस काम भयो है त, तर ठिक छ, केही छैन। यो बाहिर एरिया पनि एकदमै राम्रो छ, उत्कृष्ट छ। यहाँलाई देखाउँदै जानेछु। हेर्नु न, यस्तो राम्रो थियो यो समुद्रको छेउमा, यस्तो बवाल थियो, त्यो पनि आज घुम्न पाइएन। साथीहरू, म घुम्न नपाएको ठाउँ हो यो। अब लगभग लगभग यो ठाउँ घुम्न पाइनँ मैले। यस्तो राम्रो ठाउँ छ, तैपनि घुम्न नपाएको ठाउँ यो ग्रिन आइल्यान्ड। यो एरिया बाहिरको सिनहरू पनि हेर्नुहोस्, अति नै सुन्दर छ। अब यो ठाउँ चाहिँ घुम्ने हो एकचोटि, तर अब कहिले खुल्छ, खुल्ने बित्तिकै आएर घुम्ने हो, थाहा भएन। गुगलमा क्लोज लेखेको थिएन, गुगलको म्याप हेर्दै आएको। यस्तो राम्रो छ साथीहरू यो फोटो हेर्दा, अनि यो एरिया हेर्नुहोस् न, यस्तो दामी छ। अब चाहिँ म यहाँबाट हिँडेर यो टुप्पामा पुग्ने हो, यो टुप्पामा पुग्ने हो।
अनि हिँड्दै हिँड्दै गएर वाकिङ गर्दै गएर यहाँलाई सबै देखाउने छु। यो मैले भनिहालेँ, यो पुल चाहिँ ग्रिन खतरा पुल, के अरे एसी सहित भएको, लिफ्ट सहित भएको यो आकाशीय पुल हो। एकदमै राम्रो छ। र यो पार्क एरिया, यो समुद्र छेउमा यो ठाउँमा सबै ठाउँमा चाहिँ यस्तो गजबको पार्क एरियाहरू बनेको हुन्छ। एकदमै राम्रो छ हेर्नु। यो पारिपट्टि जानुपर्ने जाने मान्छे यस्तो राम्रो ठाउँमा जान पाइएन। ल हेर्नुहोस् त, यस्तो छ है, कति राम्रो छ ठाउँ हेर्नुहोस् न, आनन्दको। ओके, म घुम्न जान नपाए पनि, साथीहरूलाई देखाउन नपाए पनि, तर यस्तो राम्रो सिन चाहिँ देखाउन पाएँ है साथीहरू। यो एक राउन्ड घुमाएर देखाइदिन्छु है त क्यामेराले। ल हेर्नुहोस्, यस्तो बवाल सिन चाहिँ यहाँलाई देखाएँ, यति सुन्दर सिन छ। म जाने भनेको त्यही ठाउँ हो, अघि पनि जुम गरेर देखाएँ। ल हेर्नुहोस् कस्तो बवाल छ। ठिक छ, ल हेर्नुहोस् त, अब जान नपाए नि केही छैन, पछि जाउँला फेरि। अब के गर्ने त, अब यो जानै नमिल्दो रहेछ, अहिले बन्द गरेर रहेछ। यस्तो ठाउँहरू छ है साथीहरू, यस्तो बबाल ठाउँ छ, यस्तो आनन्दको। अब के भन्नु यहाँहरूलाई देखाउने हो, यहाँहरूले बुझ्नु होला, हेर्नु होला कस्तो राम्रो छ यो ठाउँ। अघि नै भनिहालेँ, यहाँ यो आइल्यान्ड हो। ल हेर्नुहोस् यो एरिया, जान पाइएन, पछि मजाले जाने हो। अब यो समुद्रको सी साइड एरिया पुरै के छ त भन्दाखेरि हिँड्ने साइडमा हिँड्ने बाटोहरू, ट्याक्क ग्राउन्डहरू यसरी ट्याक्क राम्रो एउटा होइन उत्कृष्ट बनाएर राखेको छ साथीहरू, अति नै सुन्दर छ। ल हेर्नुहोस् यहाँनिर एकदमै राम्रो बनाएको छ। ल यो भिडियोहरू यसरी नै बनाउँदै जानेछु, यहाँहरूको साथ सपोर्ट को आवश्यकता छ। अब म यो आइल्यान्डको यो एरिया भइहाल्यो। आज चाहिँ म 1 घन्टा अझै मजाले हिँड्ने प्लान छु, के कस्तो हुन्छ भिडियो बनाउनु बनाउनु जाने हो। अब यो एरियाबाट यहाँ हिँड्दै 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 यो एरिया पुग्ने भन्ने प्लान चाहिँ गरिरहेको छु। अब कस्तो हुन्छ साथीहरू सबैलाई देखाउने छु, सबै रहनु होला, सँगै रहनु होला। भिडियो लामो भयो दुई पार्टमा हुनसक्छ, तर हेर्नु होला, सकेसम्म राम्रो बनाउने कोसिस गर्नेछु। पिल्कु जर्नीलाई सबैले माया गरिदिनु होला, यति भन्न चाहन्छु। यहाँहरू पनि सामाजिक सञ्जाल लगायत विभिन्न प्लेटफर्महरूमा काम गर्न चाहनुहुन्छ भने गर्नुहोला। नेपालमा फेसबुकको बन्द हुने हल्ला छ, सायद यो भिडियो अपलोड गर्दा कि बन्द हुन्छ कि चल्छ, त्यो एकमा दुई छ। यो भिडियो फेसबुक बन्द हुनुभन्दा एक दिन अगाडि मैले रेकर्ड गरेको, अब यसलाई एडिटिङ गरेर विभिन्न कहिले हुन्छ भोलि पर्सितिर अपलोड गर्दाखेरि सायद फेसबुक बन्द भइसक्यो नि हुनसक्छ। त्यसकारण सबैजनाले सपोर्ट गर्नुहोला। ओके, सबैलाई धेरै धेरै धन्यवाद। र योभन्दा पछाडिको पार्ट यहाँहरूले यो पछाडिको यो मेरो यहाँदेखि त्यहाँसम्मको हिँडाइ अनि त्यहाँभित्र भएका विभिन्न सिनहरू देख्नुहुनेछ। अहिलेको यो भिडियोको लागि, आजको लागि, यो पार्टको लागि चाहिँ बिदा माग्न चाहन्छु सबैलाई। जय नेपाल, जय देश, सबैको शुभ बितोस्। ओके।